फेरि पनि स्वागत छ साथीहरू। आजको यस भिडियोमा हामी भदौ 4 गते हुन लागिरहेको प्री क्वालिफाइङ एक्जामिनेसनको तयारी गरेर बसिराख्नु भएको सम्पूर्ण साथीहरूको लागि आजको यस भिडियोमा 15वटा एकदमै महत्त्वपूर्ण एवं आधिकारिक या भनौँ लोकसेवा आयोगको फेभरेट बारम्बार सोधिएका प्रश्नहरू लिएर आइसकेका छौँ र ढिला नगरिकन सुरु गरौँ आजको यस भिडियो। नेपालमा संशोधन नभएका संविधान कतिवटा रहेका छन् भनेको छ। अप्सन रहेको छ 2वटा, 3वटा, 4वटा अथवा 5वटा। नेपालमा संशोधन नभएको संविधान चाहिँ कतिवटा रहेका छन् त साथीहरू? यसको सही उत्तर हुन्छ ए 2वटा रहेका छन्। र ती के के हुन् त भन्दाखेरि एउटा हुन्छ नेपाल अधिराज्यको संविधान 2015 र यो जारी हुँदाका राजा भनेको राजा महेन्द्र थिए र अर्को संविधान भनेको नेपाल अधिराज्यको संविधान 2047, तत्कालीन राजा भनेको वीरेन्द्र वीर विक्रम शाह थिए। र फेरि एकपल्ट हेरौँ, नेपालमा संशोधन नभएका संविधान कतिवटा भन्दाखेरि दुईवटा। ती के के हुन् भन्दा नेपाल अधिराज्यको संविधान 2015 जसका तत्कालीन राजा भनेको महेन्द्र थिए र त्यसै गरी 2047 सालको राजा भनेको चाहिँ को थियो त? वीरेन्द्र वीर विक्रम शाह। अब हामी अर्को प्रश्नतिर जाउँ। 2 नम्बर प्रश्नमा रहेको छ, विश्वको सबैभन्दा लामो संविधान भएको देश कुन हो? र अप्सनहरू रहेको छ ए चीन, बी अमेरिका र सी बेलायत र डी भारत। यसको सही उत्तर के हुन्छ साथीहरू? विश्वको सबैभन्दा लामो संविधान भएको देश कुन हो? यसको सही उत्तर हुन्छ डी भारत चाहिँ विश्वको सबैभन्दा लामो संविधान भएको देश हो। र अर्को प्रश्नमा जाउँ। प्रदेश नम्बर 7 को प्रदेश सभाले उक्त प्रदेशको नाम सुदूरपश्चिम राख्ने निर्णय कहिले गरेको थियो? यसको अप्सनहरू रहेको छ 2075 असोज 1, 2075 असोज 12 र 2075 असोज 10, 2075 असोज 3। यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर हुन्छ बी 2075 असोज 12 गते। र 4 नम्बर प्रश्नतिर जाउँ। मानव अधिकारका बारेमा पहिलो पटक विश्वव्यापी दस्तावेज कहिले जारी भएको थियो भनेर हामीले प्रश्नले सोधेको छ। र अप्सनहरू रहेको छ 1945, 1948, 1950 र 1965। मानव अधिकारको बारेमा पहिलो पटक विश्वव्यापी दस्तावेज कहिले जारी भएको थियो त? यसको सही उत्तर हुन्छ बी सन् 1948। यसको सही उत्तर हुन्छ सन् 1948। र हामी अर्को प्रश्नतिर जाउँ। 5 नम्बर प्रश्नमा रहेको छ, कोशी प्रदेशको भित्री मधेसमा पर्ने एकमात्र जिल्ला कुन हो भनेर प्रश्नले सोधेको छ। अप्सनहरू रहेको छ A Udaipur, B Makwanpur, C Nawalpur र डी सुर्खेत। यसको सही उत्तर के हुन्छ साथीहरू? कोशी प्रदेशको भित्री मधेसमा पर्ने एकमात्र जिल्ला कुन हो? यसको सही उत्तर हुन्छ ए उदयपुर। उदयपुर चाहिँ कोशी प्रदेशमा को भित्री मधेसमा पर्ने एकमात्र जिल्ला हो। र त्यसै गरी लामो भनौँ या भनौँ धेरैवटा जिल्लालाई छुएको जिल्ला भनेको चाहिँ कुन चाहिँ हो त कोशी प्रदेशको भन्दाखेरि उदयपुर नै हो। धेरैवटा जिल्लालाई छुएको जिल्ला चाहिँ उदयपुर नै हो कोशी प्रदेशको र त्यसले चाहिँ 9वटा जिल्लालाई चाहिँ छुएको छ कोशी प्रदेशको। र फेरि एकपटक प्रश्नलाई हेरौँ, कोशी प्रदेशको भित्री मधेसमा पर्ने एकमात्र जिल्ला कुन हो भनेर सोध्यो भने उदयपुर। र त्यसै गरी धेरैवटा जिल्लालाई छुएको जिल्ला कुन चाहिँ हो कोशी प्रदेशको भनेर सोध्यो भने पनि के हो त? उदयपुर। त्यसले चाहिँ 9वटा जिल्लालाई छुएको छ, उदयपुरले 9वटा जिल्लालाई छुएको छ कोशी प्रदेशको। अर्को प्रश्नतिर जाउँ। 6 नम्बर प्रश्नमा रहेको छ, प्रजातन्त्रको पुनर्स्थापना पश्चात सबैभन्दा पहिलो निजीकरण गरिएको संस्था कुन हो भनेर प्रश्नले सोधेको छ। अप्सन रहेको छ बाँसबारी छाला जुत्ता कारखाना, हरिसिद्धि इट्टा टायल कारखाना, भ्रिकुटी कागज कारखाना, सिडिएस एन्ड क्लियरिङ लिमिटेड। प्रजातन्त्रको पुनर्स्थापना पश्चात सबैभन्दा पहिलो निजीकरण गरिएको संस्था कुन हो भनेर सोधेको छ। यसको सही उत्तर हुन्छ श्री भ्रिकुटी कागज कारखाना। यसलाई 2049 साल कार्तिक 5 गते चाहिँ यसलाई निजीकरण गरिएको थियो। 49 साल कार्तिक 5 गते चाहिँ यसलाई निजीकरण गरिएको थियो। र त्यसै गरी दोस्रो निजीकरण गरिएको संस्था भनेको हरिसिद्धि इट्टा टायल कारखाना हो। र त्यसलाई चाहिँ कहिले निजीकरण गरिएको थियो त भन्दाखेरि 2049 साल कार्तिकको 14 गते, 49 साल कार्तिक 14 गते चाहिँ हरिसिद्धि इट्टा टायल कारखानालाई पनि निजीकरण गरियो। 49 साल कार्तिक 14 गते, सम्झिनु होला, 49 साल कार्तिक 14 गते। र त्यसै गरी बाँसबारी छाला जुत्ता कारखाना भनेको चाहिँ यसलाई चाहिँ 2049 साल कार्तिक 24 गते चाहिँ निजीकरण गरिएको थियो। 2049 साल कार्तिक 24 गते बाँसबारी जुत्ता कारखानालाई पनि निजीकरण गरिएको थियो। यो चाहिँ तेस्रो निजीकरण गरिएको संस्था हो।
र फेरि एकपल्ट हेरौँ, प्रजातन्त्र पुनर्स्थापना पश्चात सबैभन्दा पहिलो निजीकरण गरिएको संस्था कुन हो भन्दाखेरि भ्रिकुटी कागज कारखाना हो, जसलाई 2049 साल कार्तिकको 5 गते चाहिँ निजीकरण गरियो। र हरिसिद्धि इँटा टाइल कारखाना भनेको चाहिँ दोस्रो निजीकरण गरिएको संस्था हो र यसलाई चाहिँ कहिले त भन्दाखेरि 2049 साल कार्तिकको 14 गते निजीकरण गरिएको थियो। कार्तिक 14 गते निजीकरण गरिएको थियो हरिसिद्धि इँटा टाइल कारखानालाई। र बाँसबारी छाला जुत्ता कारखानालाई भनेको 2049 साल तेस्रो हो यो चाहिँ 2049 साल कार्तिकको 24 गते यो चाहिँ तेस्रो निजीकरण गरिएको संस्था 2049 साल कार्तिकको 24 गते बाँसबारी छाला जुत्ता कारखानालाई चाहिँ। र अर्को प्रश्नतिर जाउँ, सार्वजनिक संस्थाको सञ्चित नाफा कति पुगेको छ भनेर प्रश्नले सोधेको छ। यसको अप्सन रहेको छ 90 अर्ब 72 करोड, 92 अर्ब 72 करोड, 91 अर्ब 72 करोड, 90 अर्ब 72 करोड। सार्वजनिक संस्थाको सञ्चित नाफा कति पुगेको छ? यसको सही उत्तर हुन्छ बी 92 अर्ब 72 करोड। यसको सही उत्तर हुन्छ 92 अर्ब 72 करोड। अर्को प्रश्नतिर जाउँ, संस्थागत सुशासनको मापन कसरी गर्न सकिन्छ? अप्सन रहेको छ कर्मचारीको उमेर हेरेर, नीति तथा कार्यक्रमको प्रभावकारिता हेरेर, सञ्चार माध्यम सङ्ख्या हेरेर, राजस्व सङ्कलन हेरेर। संस्थागत सुशासनको मापन कसरी गरिन्छ त? बी नीति तथा कार्यक्रमको प्रभावकारिता हेरेर चाहिँ संस्थागत सुशासनको मापन गरिन्छ। सार्वजनिक संस्थाले दुर्गम क्षेत्रमा के उपलब्ध गराउँछ? केवल प्रचार, वस्तु तथा सेवा, सेना तथा प्रहरी, पर्यटन प्रवर्धन। यसको सही उत्तर के हुन्छ साथीहरू? सार्वजनिक संस्थाले दुर्गम क्षेत्रमा के उपलब्ध गराउँछ? बी वस्तु तथा सेवा चाहिँ यसको सही उत्तर हुन्छ। अर्को प्रश्नमा रहेको छ, क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो बैङ्क कुन हो? यसको अप्सन रहेको छ Nabil bank, Himalaya bank, Everest bank र कामना विकास ब्याङ्क। क्युआर कोडको प्रयोग गर्ने नेपालको पहिलो ब्याङ्क कुन हो त? यसको सही उत्तर हुन्छ ए नेबिल ब्याङ्क। नेबिल ब्याङ्कले चाहिँ पहिलोपटक क्युआर कोडको प्रयोग गरेको थियो। नेबिल ब्याङ्कले चाहिँ पहिलोपटक क्युआर कोडको चाहिँ प्रयोग गरेको थियो। र त्यसै गरी हिमालय ब्याङ्क भनेको चाहिँ क्रेडिट कार्डलाई चाहिँ प्रयोगमा ल्याउने, क्रेडिट कार्डलाई प्रचलनमा ल्याउने चाहिँ क्रेडिट कार्डलाई प्रचलनमा ल्याउने चाहिँ हिमालय ब्याङ्क। र एभरेस्ट ब्याङ्क भनेको चाहिँ एटिएम कार्डलाई प्रचलनमा ल्याउने चाहिँ एभरेस्ट ब्याङ्क हो। र त्यसै गरी डी नम्बरमा कामना विकास ब्याङ्क भनेको चाहिँ क्रेडिट कार्डलाई चाहिँ स्थापना गर्ने अथवा जारी गर्ने, पहिलोपटक युजमा ल्याउने, तर नझुकिनु होला, प्रयोजनमा ल्याउने भने चाहिँ हिमालय ब्याङ्क हो। कामना विकास ब्याङ्क भनेको चाहिँ क्रेडिट कार्डलाई चाहिँ जारी गर्ने हो र हिमालय ब्याङ्क भनेको चाहिँ क्रेडिट कार्डलाई प्रयोजनमा ल्याउने, प्रयोगमा ल्याउने चाहिँ हिमालय ब्याङ्क हो। हिमालय ब्याङ्क चाहिँ प्रयोजनमा ल्याउने हो, प्रचलनमा ल्याउने हो। र एकपल्ट फेरि हेरौँ, क्युआर कोड प्रयोग गर्ने नेपालको पहिलो ब्याङ्क भनेको चाहिँ नेबिल ब्याङ्क हो। नेबिल ब्याङ्कले चाहिँ क्युआर कोडको सुरुवात गरेको थियो। र त्यसै गरी हिमालय ब्याङ्क भनेको चाहिँ क्रेडिट कार्डलाई चाहिँ प्रयोजनमा ल्याउने, क्रेडिट कार्डलाई प्रयोजनमा ल्याउने चाहिँ हिमालय ब्याङ्क। र एभरेस्ट ब्याङ्क भनेको चाहिँ एटिएम कार्डको सुरुवात गर्ने र प्रयोजनमा ल्याउने चाहिँ एटिएम कार्डको सुरुवात गर्ने प्रयोजनमा ल्याउने चाहिँ एभरेस्ट ब्याङ्क हो। र कामना विकास ब्याङ्क भनेको चाहिँ क्रेडिट कार्डलाई चाहिँ सुरुवात गर्ने अथवा जारी गर्ने चाहिँ कुन हो त? कामना विकास ब्याङ्क हो। क्रेडिट कार्डको जारी गर्ने चाहिँ कामना ब्याङ्क हो, स्टार्ट गर्ने चाहिँ कामना ब्याङ्क हो। र अर्को प्रश्नतिर जाउँ, नेपालमा बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार स्थानीय तहले हरेक वर्ष कुन मितिभित्र बजेट ल्याउनुपर्छ? अप्सन रहेको छ असार 10, असार 15, जेठ 15, असार 1। यसको सही उत्तर के हुन्छ साथीहरू? स्थानीय तहले चाहिँ कहिलेसम्म बजेट ल्याइसक्नुपर्छ? यसको सही उत्तर हुन्छ ए असार 10 भित्र चाहिँ स्थानीय तहले चाहिँ बजेट ल्याइसक्नुपर्छ। र त्यसै गरी जेठ 15 भनेको चाहिँ यो चाहिँ सङ्घले चाहिँ जेठ 15 भित्रमा बजेट चाहिँ ल्याइसक्नुपर्छ। र सङ्घले ल्याएपछि प्रदेशले भनेको असार 1 गतेभित्र चाहिँ प्रदेशले बजेट चाहिँ आफ्नो बजेट चाहिँ ल्याइसक्नुपर्छ। र फेरि एकपटक हेरौँ, नेपालमा बजेट ल्याउनु पर्ने कानुनी व्यवस्था अनुसार स्थानीय तहले हरेक वर्ष कुन मितिभित्र बजेट ल्याउनुपर्छ भनेर सोधेको छ र असार 10 चाहिँ यसको सही उत्तर हुन्छ। र सी नम्बर जेठ 15 गते भनेको चाहिँ सङ्घले बजेट ल्याउनु पर्ने जेठ 15 गते र असार 1 भित्र भनेको चाहिँ प्रदेशले चाहिँ बजेट ल्याइसक्नुपर्छ। त्यसै गरी हामी अर्को प्रश्नतिर जाउँ। 12 नम्बर प्रश्न रहेको छ, नेपाल ब्याङ्क लिमिटेडको स्विफ्ट कोड के हो भनेको छ। अप्सन रहेको छ ए आरबिबिए एनपिकेए, एनबिएल एनपिकेए, एडिबिएल एनपिकेए र नेबिल ब्याङ्क भनेको छ। यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर हुन्छ बी एनइबिएल एनपिकेए। नेपाल ब्याङ्क लिमिटेडको स्विफ्ट कोड चाहिँ एनइबिएल एनपिके हो र आरबिबिए एनपिकेए भनेको चाहिँ राष्ट्र वाणिज्य ब्याङ्कको चाहिँ आरबिबिए एनपिके चाहिँ हो। र त्यसै गरी एडिबिएल एनपिकेए भनेको चाहिँ साना विकास ब्याङ्कको चाहिँ रहेको छ स्विफ्ट कोड। फेरि एकपल्ट प्रश्न, नेपाल ब्याङ्क लिमिटेडको स्विफ्ट कोड के हो भन्दाखेरि एनइबिएल एनपिकेए हो नेपाल ब्याङ्क लिमिटेडको। र राष्ट्र वाणिज्य ब्याङ्कको भनेको आरबिबिए एनपिकेए हो, आरबिबिए एनपिकेए हो राष्ट्र वाणिज्य ब्याङ्कको चाहिँ। र त्यसै गरी एडिबिएल एनपिकेए भनेको चाहिँ साना विकास ब्याङ्कको चाहिँ एडिबिएल एनपिकेए चाहिँ रहेको छ। र हामी अर्को प्रश्नतिर जाउँ। सरकारी स्वामित्वमा रहेको एकमात्र निर्जीवन बिमा कम्पनी कुन चाहिँ हो भनेर प्रश्नले सोधेको छ। र अप्सनहरू रहेको छ राष्ट्रिय बिमा कम्पनी लिमिटेड, सगरमाथा लुम्बिनी बिमा कम्पनी लिमिटेड, नेपाल बिमा कम्पनी लिमिटेड, प्रभु बिमा कम्पनी लिमिटेड। यसको सही उत्तर के हुन्छ साथीहरू? सरकारी स्वामित्वमा रहेको एकमात्र निर्जीवन बिमा कम्पनी कुन हो भनेको छ। यसको सही उत्तर हुन्छ ए राष्ट्रिय बिमा कम्पनी लिमिटेड। राष्ट्रिय बिमा कम्पनी लिमिटेडको सम्बन्धमा जान्नुपर्ने कुरा के के हुन् त भन्दाखेरि एउटा त यसको स्थापना कहिले भएको थियो? यसको स्थापना 2071 असार 28 गते चाहिँ यसको स्थापना भएको थियो। त्यसै गरी यसका जम्मा शाखा भनेको 16वटा रहेका छन्। राष्ट्रिय बिमा कम्पनी लिमिटेडको चाहिँ शाखा भनेको चाहिँ 16वटा रहेको छ। 16वटा चाहिँ शाखा छ राष्ट्रिय बिमा कम्पनी लिमिटेडको। र त्यसै गरी यसको प्रधान कार्यालय भनेको अथवा हेडक्वार्टर भनेको चाहिँ रामशाह मार्ग काठमाडौँमा चाहिँ रहेको छ। रामशाह मार्ग काठमाडौँमा रहेको छ। फेरि एकपटक हेरौँ, सरकारी स्वामित्वमा रहेको एकमात्र निर्जीवन बिमा कम्पनी भनेको राष्ट्रिय बिमा कम्पनी लिमिटेड, जसको स्थापना भनेको 2071 असोज 28 गते, 2071 असोज 28 गते भएको थियो। र त्यसै गरी यसको प्रधान कार्यालय भनेको रामशाह मार्ग काठमाडौँमा र त्यसै गरी यसको 16वटा चाहिँ शाखा रहेको छ। अर्को प्रश्नतिर जाउँ। रेडियो नेपालको स्थापना कहिले भएको थियो? अप्सन रहेको छ 2007 चैत्र 20, 2008 चैत्र 20, 2009 चैत्र 20, 2010 चैत्र 20। रेडियो नेपालको स्थापना कहिले भएको थियो? यसको सही उत्तर हुन्छ ए 2007 चैत्र 20 गते चाहिँ रेडियो नेपालको स्थापना भएको थियो। र नेपालमा नागरिकको घरमा रेडियो सेट राख्न दिने राणा प्रधानमन्त्री चाहिँ को थिए त? राख्न अनुमति दिने राणा प्रधानमन्त्री त को थिए त भन्दाखेरि पद्म शमशेर चाहिँ थिए। नेपालमा रेडियो राख्न दिने अनुमति दिने राणा प्रधानमन्त्री, जनतालाई रेडियो राख्न दिने प्रधानमन्त्री चाहिँ पद्म शमशेर थिए। र त्यसै गरी रेडियो नेपालको पहिलो प्रस्तुता भनेको चाहिँ काशीराज पाण्डे, जसले चाहिँ पहिलोचोटि प्रस्तुत गरेका थिए कार्यक्रमहरू। र रेडियो नेपालको स्थापना कहिले भनौँ भने 2007 चैत्र 20। जनतालाई घर घरमा रेडियो सेट राख्न पाउने अधिकार कसले दियो भन्दाखेरि, राणा प्रधानमन्त्री कसले दियो भन्दाखेरि पद्म शमशेरले दिए जनताको छोराछोरीलाई रेडियो राख्न दिने अधिकार। र रेडियो नेपालको पहिलो प्रस्तुता भनेको काशीराज पाण्डे। काशीराज पाण्डे चाहिँ रेडियो नेपालको पहिलो प्रस्तुता थिए। अर्को प्रश्नमा जाउँ। 15 नम्बर प्रश्नमा रहेको छ, बैंकिङ क्षेत्रको ओस्कर मानिने बैंक अफ the award 2024 अवार्डबाट सम्मानित नेपाली बैंक कुन हो भनेर प्रश्नले सोधेको छ। अप्सन रहेको छ Global IME Bank, Citizen Bank International, Nepal Investment Mega Bank, Nabil Bank Limited। यसको सही उत्तर के हुन्छ साथीहरू? यसको सही उत्तर हुन्छ B Citizen Bank International। Citizen ब्याङ्कले चाहिँ 2024को ब्याङ्क अफ the year चाहिँ जितेको थियो। र त्यसै गरी 2023को ब्याङ्क अफ the year चाहिँ भनेको प्रभु ब्याङ्कले जितेको थियो। प्रभु ब्याङ्कले चाहिँ bank of year 2023 जितेको थियो। र त्यसै गरी ग्लोबल आइएमई ब्याङ्क भनेको चाहिँ ग्लोबल फाइनेन्स म्यागजिनद्वारा सम्मानित भएको थियो।
ग्लोबल फाइनेन्स म्यागजिन भनेको चाहिँ एउटा पत्रिका हो, विश्व वित्तीय पत्रिका। त्यसले चाहिँ ग्लोबल आइएमई ब्याङ्कलाई चाहिँ सम्मानित गरेको थियो, ग्लोबल आइएमई ब्याङ्कलाई ब्याङ्क भनेर चाहिँ। र फेरि हेरौँ, बैंकिङ क्षेत्रको ओस्कर अवार्ड मानिने ब्याङ्क अफ the year भनेर सिटिजनसिप ब्याङ्कलाई 2024मा अवार्ड दिएको थियो, bank of the year award भनेर। र त्यसै गरी 2023को ब्याङ्क अफ the year भनेको प्रभु ब्याङ्कले चाहिँ प्राप्त गरेको थियो। प्रभु ब्याङ्कले चाहिँ 2023को प्राप्त गरेको थियो। र त्यसै गरी ग्लोबल आइएमई ब्याङ्कले चाहिँ ग्लोबल फाइनेन्स म्यागजिनबाट चाहिँ सम्मानित भएको थियो। ग्लोबल फाइनेन्स म्यागजिनबाट चाहिँ सम्मानित भएको थियो। आजको भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र राम्रो लागेमा हामीलाई सब्सक्राइब गरेर हामीसँग जोडिन पनि सक्नुहुनेछ। धन्यवाद।